यतिखेर भलिबल खेलाडी नेपाली चेलीहरूले सारा नेपालको मन जितेकी छिन्। नेपालको मात्र नभएर विश्वको ध्यान आफूतिर आकर्षण गर्न सफल भएकी छिन्। सीमित स्रोत साधनका बीच पनि यहाँहरूले जुन मेहनत, जुन गेम स्पिरिट, जुन आफ्नो क्षमता प्रदर्शन गर्नुभएको छ, त्यसका लागि सम्पूर्ण नेपाली चेलीहरूलाई शिर निहुराएर नमन गर्न चाहन्छु। निकै राम्रो सम्भावना थियो नेपालको, तर सानो केही कमजोरीहरूले गर्दा अहिले यो म्याच आफ्नो हातबाट, नेपालको हातबाट फुत्किएको छ। भारत च्याम्पियन बनेको छ। पहिलो सेटमा नेपालले राम्रो एउटा अग्रता लिएको थियो र दोस्रो सेटमा भारतले बराबरी गर्यो र तेस्रो सेट फेरि नेपालले जितेको थियो। चौथो र पाँचौँ सेट भारतले आफ्नो पक्षमा पार्दै यो प्रतियोगिताको च्याम्पियन बनेको छ र नेपाली खेलाडी चेलीहरूले निकै सम्भावना देखाएकी छन्। पहिलो सेटमा नेपालले भारतलाई 25-23 ले जित्यो भने दोस्रो सेटमा भारतले नेपाललाई 25-14 ले जित्यो। त्यसैगरी तेस्रो सेटमा नेपालले 25-22 ले जित्यो भने चौथो सेटमा भारतले 25-21 ले जित्यो। पाँचौँ सेटमा भारतले 15-5 ले आफ्नो पक्षमा पार्दै यो श्रृङ्खलाको च्याम्पियन बनेको छ। विशेष गरी नेपाली भलिबल टिमकी चेली सरस्वती चौधरीले सारा नेपालीको मन जितेकी छिन्। सरस्वती चौधरीले मात्र नभई सम्पूर्ण खेलाडीहरूले मन जितेका छन्। यसैगरी प्रशिक्षक जगदीश भट्टले पनि एउटा नेपाली चेलीहरूले गर्न सक्छन् भन्ने कुरा आफ्नो प्रशिक्षण मार्फत र खेलाडी चेलीहरूले पनि आफ्नो खेल मार्फत देखाएकी छिन्। आगामी दिनहरू नेपाल भलिबल टिमका लागि, राष्ट्रिय टिमका लागि निकै सुनौलो छ। यसमा सरकार र सम्बन्धित सरोकारवालाको सबैको ध्यान जाओस्। भारत जस्तो एसियाली मुलुकको एउटा बलियो प्रतिद्वन्द्वी भारत जस्तो टिमलाई लिग चरणमा हराएर आज पनि कडा प्रतिस्पर्धा गर्न सफल भएको छ नेपाली महिला भलिबल टोली। यसमा म सम्पूर्ण खेलाडीहरूलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। तपाईँहरूले यति राम्रो खेल प्रदर्शन गर्नुभएको छ, सारा नेपालीहरूको मन जित्न सफल हुनुभएको छ। आगामी दिनहरूमा पनि यहाँहरूको यो जुन स्पिरिट छ, गेम स्पिरिट छ, यो चिजलाई यसरी नै अगाडि लैजानुहोला भन्न चाहन्छु। र विशेष गरी सम्पूर्ण राष्ट्रिय भलिबल टोली जति पनि प्रशिक्षक, सहायक प्रशिक्षक लगायत सम्पूर्ण राष्ट्रिय भलिबल टोलीलाई विशेष धन्यवाद दिन चाहन्छु। नेपालको शिर अझ खेलको माध्यमबाट माथि लैजानु भएको छ, यहाँहरूलाई नमन गर्न चाहन्छु, सलाम गर्न चाहन्छु। नेपाली भलिबल महिला टोलीको यो स्पिरिट आगामी दिनहरूमा अझ यसरी नै देख्न पाइयोस्। यो एक पटक होइन, अब पटक पटक भारतलाई हराएको अब देख्न पाइयोस्। नेपाली चेलीहरूले भारतको राष्ट्रिय टोलीको आँखामा आँसु ल्याउन पनि सफल भएका छन्। एकचोटि त र्याक र्याक पारेर निकै दबावमा राखेकी थिइन् भारतको टोलीलाई। त्यसका लागि सलाम गर्न चाहन्छु। यहाँहरूको मेहनत, यहाँहरूको जुन त्याग तपस्या, नेपाली भलिबल टोलीको आगामी भविष्य निकै उज्जवल छ। यो जुन स्पिरिट देखिएको छ र यहाँहरू जति पनि सम्पूर्ण समर्थकहरू हुनुहुन्छ, आगामी दिनमा नेपाली महिला टोलीलाई पनि अब अन्य खेलकुद टोलीहरूलाई जस्तै सपोर्ट गरिदिन पनि म हार्दिक विनम्र अनुरोध गर्दछु। यो भिडियो यति नै। यहाँहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। यो भिडियोलाई सबैजनाले सेयर गरेर नेपाली महिला भलिबल टोलीको समर्थनका लागि धेरैभन्दा धेरै समर्थक शुभचिन्तकहरू कहाँ पुर्याइदिन पनि म अनुरोध गर्दछु। सँगसँगै हाम्रो यो पेजलाई पनि यहाँहरूले सबैजनाले फलो गरेर सहयोग गरिदिनु होला। धन्यवाद।